हिजोको ठाउँमै छ म त ठ्याक्कै।
एपिए कुन एरिया?
मै हो एपिए। प्रायः।
हेलो, हजुर। हजुर। त्यो हो, तर म त यहाँ अहिले यहाँ बगरमा आएको छु यार। अब तपाईँ कतिखेर आउनु, कति 3-4 घन्टा भयो, म यहाँ बगरमा आएको थियो। रिसिभ गर्न त घरमा कोही छैन अहिले। के अरे, त्यो किराना पसलमा दिए पनि हुन्छ, तर त्यो उता क्रस छ नि अगाडि, त्यसमा दिए नि हुन्छ, फेरि पैसा माग्नु छ। हँ? छ। होइन, तपाईँ त्यहाँ, तपाईँ के अरे, अफिस त यहाँ महेन्द्र। हँ, किरण सर? यहाँ माथि आउन सक्दैन है? कतिखेर फर्किनुहुन्छ? त्यहाँ त्यो महेन्द्र पुलमा भेट्यो भने पैसा क्यासै दिउँ भन्नु, पैसा क्यासै दिउँ भन्नु। 2-3 बजीतिर। हँ? यही टुँडिखेलमा हो। यही के अरे, मौसममा आएको हो कि? हुन्छ, हुन्छ, हुन्छ।
बस्नुपर्छ कि हो?
दुबईमा बसेको 2 वर्ष।
गोलै गरेको।
20 हजार।
हेलो।
र भोलि बिहान ठिक 8 बजेदेखि हामी सेमी फाइनल
त्यही त गरेर उठाउनु पर्छ नि त
फाइनल खेल भोलि हामी ठिक 1 बजे हामी सञ्चालन गर्नेछौँ। धन्यवाद।
5000 आयो भने त 5000 इन्ट्री।
बल आउट, जसको फाइदा चारभन्ज्यन्ङ तमु समाजलाई। खाता खोल्न सफल चारभन्ज्यन्ङ तमु समाज। चारभन्ज्यन्ङ तमु समाजको अङ्क रहेको छ 1, पोखरा युनाइटेड 0, 1-0।
पोखरा युनाइटेडलाई। पोखरा युनाइटेड खाता खोल्न सफल। अङ्क रहेको छ पोखरा युनाइटेड 1, चारभन्ज्यन्ङ तमु समाज 1, 1 बराबर। उत्कृष्ट प्रहार, उत्कृष्ट प्रहार गर्दै अङ्क थप्न सफल चारभन्ज्यन्ङ तमु समाज। चारभन्ज्यन्ङ तमु समाजको अङ्क रहेको छ 2, पोखरा युनाइटेड 1, 2-1। पुनः अङ्क थप्न सफल पोखरा युनाइटेड। पोखरा युनाइटेडको अङ्क रहेको छ 2, चारभन्ज्यन्ङ तमु समाज 2, 2 बराबर। बल राइट जसको फाइदा चारभन्ज्यन्ङ तमु समाजलाई। चारभन्ज्यन्ङ तमु समाजको अङ्क रहेको छ 3, पोखरा युनाइटेड 2। हालसम्मको स्कोर रहेको छ चारभन्ज्यन्ङ तमु समाज 3, पोखरा युनाइटेड 2, 3-2। बल कट्न असफल जसको फाइदा चारभन्ज्यन्ङ तमु समाजलाई। चारभन्ज्यन्ङ तमु समाजको अङ्क रहेको छ 4, पोखरा युनाइटेड। गुड प्लेसिङ जसको फाइदा पोखरा युनाइटेडलाई। लामो अन्तरालपछि अङ्क थप्न सफल पोखरा युनाइटेड। पोखरा युनाइटेडको अङ्क रहेको छ 10, चारभन्ज्यन्ङ तमु समाज पर्वत 20, 10-20।
र एक लकी प्रश्न चाहिँ सधैँ उत्तम थाहा हुन्छ भन्ने चाहिँ सुरुमा आइ नै हाल्यो।
खेलाडी परिवर्तन भएको छ।
सही उत्तर भन्नु बापत हाम्रो बिगमार्टको तर्फबाट चाहिँ हजुरले 250को भाउचर पाउनुहुनेछ, जसलाई चाहिँ हजुरहरूले हाम्रो बिगमार्टको कुनै पनि शाखामा गएर गिफ्ट कार्ड चाहिँ हजुरहरूले क्लेम गर्न सक्नुहुनेछ। सो म फर्स्ट क्वेसनबाट सुरु गर्न चाहन्छु। फर्स्ट प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो नेसनल पार्क कुन हो? मैले फेरि पनि क्वेसन दोहोऱ्याउन चाहेँ, सबैभन्दा ठुलो नेसनल पार्क कुन हो?
पुनः अङ्क थप्न सफल चारभन्ज्यन्ङ
धेरै धेरै धन्यवाद।
ल ल ल ल।
बल आउट जसको फाइदा पोखरा युनाइटेडलाई। पोखरा युनाइटेडको अङ्क रहेको छ 12, चारभन्ज्यन्ङ तमु समाज पर्वत 24, 12-24।
तर दुध होइन, उठ्छ तर पन्छी होइन, के हो यो?
12को विरुद्ध 25 अङ्कले पोखरा युनाइटेड क्लब र चारभन्ज्यन्ङ तमु समाज पर्वत द्वितीय तेर्सो
चाहिँ त ए तुप्पीसँग नारिएको है।
गेम सुरु हुँदैछ।
इक्कन रक्सी हान्नु पाउँछ भनेर के हो?
1 सेट पोखरा युनाइटेडले हात पार्न सफल रहनुभएको छ भने 1 सेट चारभन्ज्यन्ङ तमु समाज पर्वतले हात पार्न सफल रहनुभएको छ।
तितीलाई एबिएफमा हाल्ने र चित्त पनि एबिएफमा छिर्न लाग्यो सुपेन्द्र चाहिँ गरेर।
यताबाट धन्यवाद भन्न चाहेँ। हुन्छ, र मैले अघि पनि भनेको थिएँ, हाम्रो बिगमार्टमा धेरै धेरै हाम्रो अर्थतन्त्र लाग्ने गर्दछ र सपोर्ट गरिदिनु होला। हामी बिगमार्ट परिवार एकदमै प्रोफेसनल हजुरहरूको
उत्कृष्ट प्रहार गर्दै अङ्क थप्न खाता खोल्न सफल चारभन्ज्यन्ङ तमु समाज पर्वत।
सपोर्ट सबैजना सिक्न मागेको छ।
चारभन्ज्यन्ङ तमु समाज पर्वतको अङ्क रहेको छ 1, पोखरा युनाइटेड 0, 1-0। उत्कृष्ट प्रहार गर्दै खाता खोल्न सफल पोखरा युनाइटेड। पोखरा युनाइटेडको अङ्क रहेको छ 1, चारभन्ज्यन्ङ तमु समाज पर्वत 1, 1 बराबर।
यहाँले भर्खरै मात्रै 12 वर्ष मुनि
पुनः अङ्क थप्न सफल चारभन्ज्यन्ङ तमु समाज। चारभन्ज्यन्ङ तमु समाजको अङ्क रहेको छ 2, पोखरा युनाइटेड 1, 2-1।
अब हामी सामूहिक खुल्ला लोकनृत्य प्रतियोगितातिर लागिरहेका छौँ।
पानी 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 पानी।
मान्दा पनि अब हाम्रो मनोरञ्जन कार्यक्रम मात्रै रहने यहाँलाई जानकारी गराउन चाहन्छु।
अङ्क थप्न सफल पोखरा चारभन्ज्यन्ङ तमु समाज पर्वत। चारभन्ज्यन्ङ तमु समाजको अङ्क रहेको छ 3, पोखरा युनाइटेड 1, 3-1।
यहाँलाई जानकारी गराउन अब हामी मनोरञ्जनतिर मात्रै लाग्नेछौँ। यहाँहरू धैर्य धारण गरेर बस्नुहोला। हाम्रो सामूहिक लोकनृत्य छ, त्यसपछि विविध सांस्कृतिक कार्यक्रम र बेलुकासम्म फङ्सन रहने यहाँलाई जानकारी गराउँदै कमिटी नेपाल केन्द्रीय सदस्य सृजन गुरुङज्यूलाई स्टेजमा सम्पर्कको लागि हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट प्रहार गर्दै अङ्क थप्न सफल पोखरा युनाइटेड।
अब यस सामूहिक खुल्ला लोकनृत्य प्रतियोगितामा सहभागी हुनुभएका महानुभावहरू कृपया छ भने स्टेजको दायाँपट्टि हाम्रो सांस्कृतिक कृष्ण कुमार गुरुङज्यू, त्यसै गरी सहसंयोजक कृष्ण कुमारी गुरुङ, बबिता गुरुङज्यूलाई सम्पर्क गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु भने दर्ता गर्नुभएको समूह प्रमाणपत्र कृपया स्टेजको छेउमा राख्नुहुन्छ।
पोखरा युनाइटेडको अङ्क रहेको छ 2, चारभन्ज्यन्ङ तमु समाज 3, 2-3। बल गर्न असफल, जसको फाइदा पोखरा चारभन्ज्यन्ङ तमु समाजलाई।
हामी उपस्थितहरूलाई छिटोभन्दा छिटो सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै अब हामी
चारभन्ज्यन्ङ तमु समाजको अङ्क रहेको छ 4, पोखरा युनाइटेड 2, 4-2।
1:35, 1:50मा हाम्रो सामूहिक
उत्कृष्ट प्रहार गर्दै अङ्क थप्न सफल पोखरा युनाइटेड।
प्रमाणपत्र र ट्रफी पाउन सफल समूहलाई 15,000 सहित ट्रफी तथा प्रमाणपत्र रहेको छ। यसै गरी उत्कृष्ट नृत्य निर्देशकलाई हामी रु 7,000 सहित प्रमाणपत्र प्रदान गर्नेछौँ। तसर्थ आजको यो प्रतियोगितामा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ आफ्नो समूहलाई म हाम्रा संयोजकलाई जानकारी गराइदिनको लागि अनुरोध गर्न चाहन्छु कि बाहिर रहने सम्पूर्ण दर्शकहरू भित्र प्रवेश गरेर हाम्रा कलाकारहरूलाई प्रोत्साहन दिनुको लागि अनुरोध गर्दै कबड्डी नेपालले पहिलो दिन आयोजना गरेको यो
कन्टिन्युड अङ्क थप्न सफल चारभन्ज्यन्ङ तमु समाज। चारभन्ज्यन्ङ तमु समाजको अङ्क रहेको छ 22, पोखरा युनाइटेड 11, 22-11। यसपछिको खेल गाजोक लामिछाने युवा भर्सेस टिम पोखरा बीच हुने हुँदा दुवै टिमका खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा रहिदिनु होला। गाजोक लामिछाने युवा क्लब समाज भर्सेस टिम पोखरा।
बेलुका तमुलो 6 2082मा यहाँहरू सम्पूर्णलाई फेरि एकचोटि स्वागत गर्दै कबड्डी नेपालका आदरणीय अध्यक्ष भूमबहादुर गुरुङज्यूलाई अगाडि आएर आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी कबड्डी नेपालका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, प्रथम उपाध्यक्ष लगायत महासचिव लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरूलाई यथायथा स्थानमा आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु र हाम्रा अतिथि महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु।
अङ्क थप्न सफल पोखरा युनाइटेड। पोखरा युनाइटेडको अङ्क रहेको छ 13, चार भन्ज्याङ तमु समाज 22, 13-22।
र कबड्डी नेपालका सांस्कृतिक विभागका संयोजक कृष्ण कुमारजी आउँदै हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु।
पुनः अङ्क थप्न सफल चारभन्ज्यन्ङ तमु समाज, जस अङ्क रहेको छ चारभन्ज्यन्ङ तमु समाज 23, पोखरा युनाइटेड 13, 10, 23-13।
र आजको यो प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गर्नुहुने हाम्रा निर्णायकहरूलाई म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। आज यी 12वटा समूहलाई
लामो अन्तरालपछि अङ्क थप्न सफल पोखरा युनाइटेड।
12 समूहको यो नृत्य निर्णायकको अहम भूमिका निर्वाह गर्नुहुने वरिष्ठ कलाकार जसले 5 दशकदेखि लामो समय नृत्य क्षेत्रमा बिताइसक्नुभएका भैपचाल गुरुङज्यूलाई प्रसाद गुरुङ म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु।
पोखरा युनाइटेडको अङ्क रहेको छ 14, चार भन्ज्याङ तमु समाज 23, 14-23। बल गर्न असफल, जसको फाइदा चारभन्ज्यन्ङ तमु समाजलाई। चारभन्ज्यन्ङ तमु समाजको अङ्क रहेको छ 24, पोखरा युनाइटेड 14।
एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ म निवेदन गर्न चाहन्छु।
यसपछिको खेल गाजोक र टिम पोखरा बिच हुने हुँदा दुवै टिमका खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा रहिदिनु होला।
त्यसै गरी करिब 5 दशकदेखि यो क्षेत्रमा बिताइसक्नुभएका वरिष्ठ नृत्य निर्देशक गम्भीर बर्दोलोईज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी अर्का नृत्य निर्देशक यो कार्यक्रमका पनि सहसंयोजक बबिता गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु र उहाँलाई स्वागत गर्नुको लागि म तहे दिलबाट गर्न चाहन्छु।
पुनः अङ्क थप्न सफल पोखरा युनाइटेड। पोखरा युनाइटेडको अङ्क रहेको छ 15, चार भन्ज्याङ तमु समाज 24।
र यसै गरी सम्पूर्ण समूहलाई पनि तयारी अवस्थामा रहिदिनुको लागि
15 को 25